बाउ छोराले धप्पाधम फुल प्लान्ट ओसार्नु हुँदैछ साथीहरू। यता चाहिँ आज फुल प्लान्टहरू अलिकति लिएर आएको, प्लस अलिकति घाँसै घाँस भएको थियो होइन, अनि घाँसै घाँस भएको थियो, सबै काटेर अलिक यताउता मिलाएको। यस्तो यस्तो छ साथीहरू। ल है ल, Hello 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 everyone, welcome back to Sabi Chamling channel. यहाँहरूलाई स्वागत छ सबी चामलिङ च्यानलमा। ल साथीहरूले चाहिँ पक्कै पनि सबी चामलिङलाई बिर्सिसक्नुभयो होला। युट्युब भिडियो पनि लगभग 3 हप्ता पछाडि बनाउँदैछु। अहिले पनि व्यस्त त व्यस्त नै हो साथीहरू, तर पनि अलिकति मुड चलिहाल्यो होइन, त्यस कारणले गर्दा बनाउँदैछु। अनि धेरै साथीहरूले चाहिँ कहाँ जानुभयो होला, के गर्नुहुँदै होला भनेर सोच्नु हुँदो रहेछ क्या। अनि अस्ति नै एकजना टिकटकमा भेट्नुभएछ मलाई खोज्दै जाँदा, अनि सबी चामलिङ कहाँ जानुभयो होला, के गर्नुभयो होला भन्दै गरेको त फुल प्लान्टको बिजनेस गर्नु थाल्नु भएछ अनि पो भनेर कमेन्ट गरिराख्नु भएको थियो क्या। अनि thank you so much सबैले प्रेम गरिदिनु भएको लागि। अनि युट्युब भिडियोमा पनि सबैले एकदमै माया गरिदिनु भएको थियो होइन। अनि धेरैजनाले चाहिँ हाम्रो युट्युब च्यानलको फ्यामिली बन्नुभएको थियो र अझ पनि हुनुहुन्छ। Thank you so much सबैलाई, मेरो पुरानो भ्युवर्सहरू अनि नयाँ भ्युवर्सहरूलाई। र आज मात्र हाम्रो च्यानलमा कोही भिजिट गर्नुहुँदैछ भने विशेष गरेर तपाईँलाई फेरि welcome to our channel है त। आज चाहिँ बिहानैदेखि 5:30 बजे चाहिँ हाम्रो चितवनको डेलिभरी थियो। अनि चितवनको डेलिभरी सक्दै सक्दै हामी चाहिँ पूर्वतिर फुल प्लान्टहरू लिनलाई गयौँ। अनि कतिजना साथीहरू जो चाहिँ नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ थाहा नहुन सक्छ होइन। हामीले चाहिँ पहिला बङ्गुर पालनहरू गरेका थियौँ। अनि बङ्गुर पालन गर्दा गर्दै हामीले चाहिँ नयाँ बिजनेस स्टार्ट गरेको थियौँ, गऱ्यौँ नि त फुल प्लान्टको। अहिले भर्खर स्टार्ट हुँदैछ, 1-1.5 महिना भयो। अनि त्यस कारणले गर्दा हिजो आज हामी एकदमै व्यस्त छौँ। अनि यो चाहिँ हाम्रो घरकै वरिपरि यसो आँगनमा अहिले चाहिँ यसरी छरपष्ट राखिराखेको छौँ क्या फुल प्लान्टहरू। अनि यो चाहिँ सबै बेगमबेलीहरू, अनि त्यस पछाडि यता छ। अहिले हामीले म्यानेजमेन्ट गर्नु सकेको छैन साथीहरू, अनि त्यसैले आँगनमै यसरी हामीले चाहिँ राखिराखेका छौँ। आज अलिकति मुड चलेर भिडियो बनाऊँ भनेर सोचेर बनाउँदैछु। अनि यस्तै यस्तै छ, यस्तै काममा व्यस्त भइयो होइन। अनि युट्युब च्यानल पनि छोडे जत्तिकै भयो साथीहरू, के गर्नु र। अब त पनि अब बिस्तारै म्यानेज गर्दै युट्युब च्यानललाई पनि कन्टिन्यू गर्नेछौँ, हामीसँगै रहनुहोला है त। अनि बिहानदेखिको धपेरी भएकोले गर्दा अहिले पनि यता मिलाउनु ओर्नु राख्नु भएकोले गर्दा अनुहार गति पनि सकिसकेको छ है। एकजना साथीले त युट्युबमा कमेन्ट गरिराख्नु भएको रहेछ क्या, पहिला 2-3 वर्ष अगाडि हेर्नुभएको रहेछ मेरो भिडियो। अनि लास्ट टाइम एउटा भिडियोमा चाहिँ कमेन्ट गरिराख्नु भएको रहेछ कि सबी चामलिङ दिदी त कति बुढी हुनुभएछ, पहिला त भर्खरको देखिनुहुन्थ्यो भन्नुभएको थियो क्या एउटा भिडियोमा। अनि एकदमै हाँस पनि उठ्यो, खुसी पनि लाग्यो। हो नि, के गर्नु र, समयसँगै बुढी हुनु थाल्यो है साथीहरू, के गर्नु र, यस्तै छ। अनि झारू पनि त्यतै छ। यहाँ चाहिँ केही उयोहरू छ विभिन्न थरीको। अहिले चाहिँ हामीले फुल प्लान्टहरू यसरी छरपष्ट नै राखेको छौँ। अलिअलि देखाइदिनु पर्यो मेरो पुरानो साथीहरूलाई के के गर्दैछ भनेर सोच्नुहुन्छ होला नि त, अघि भने जस्तै। त्यस कारणले गर्दा उतापट्टि पनि जान्छु। यी मुराहरू पिराहरू लथालिङ्ग छ है। अनि त्यस्तै त्यस्तै छ। अलिकति बाहिर पनि जाउँ है साथीहरू, यता सँगसँगै अस्ति नै लास्ट टाइम एउटा भिडियो बनाउँदा चाहिँ मैले यहाँनिर लु जोत्दैछौँ है भनेको थिएँ। अनि त्यसपछि जोतेर अलि के अरे ल है टोपी नै उडायो झन्डै, सागहरू उम्रिनु थाल्यो भनेको थिएँ। अब चाहिँ अपडेट भएर के भएछ त हेर्नुहोस् त साथीहरू। यहाँ त लह लह सिमीहरू फलेर, साग फलेर, प्याजहरू भर्खर त्यतिखेर उम्रिँदै थियो होइन। अहिले हेर्नु त कत्रो कत्रो भएर उखाल्ने बेला हुन आँट्यो। यहाँ साङ्सु साग यानि कि सलाद अथवा लेटुस साग पनि भन्छ, त्यो पनि कति धेरै भएको थियो। अनि यी यसरी एकदमै यहाँ पनि हाम्रो करेसाबारी यस्तो भइसक्यो है साथीहरू। ल है ल, के गर्नु र। अनि यहाँनिर हाम्रो घर बनाउँदै गरेको कति देखाइरहेको थिएँ, अहिले त हेर्नुहोस् त फिनिसिङ लेभलमा आइसक्यो। अब चाहिँ बाहिरी के अरे बाहिरी के भन्छ प्लास्टरहरू चलिरहेको छ। अनि यस्तै यस्तै छ। अनि यहाँ चाहिँ मैले केही बेगमबेलीहरू घाममा चाहिँ राख्नुपर्नेलाई चाहिँ राखेको छु। अनि यस्तो यस्तै छ। म तपाईँहरूलाई कन्टिन्यू देखाउँदैछु। अब लामो भिडियो चाहिँ होइन, छोटो छोटो भिडियो बनाएर देखाउनेछु है त। मसँगै रहनुहोला। हालत बेहाल भइरहेको छ। यस्तो बेहालमा पनि यसो बनाउनु मन लागिहाल्यो भिडियो। आज चाहिँ शीतल छ नि त। अनि आज राति चाहिँ धेरै दिन पछाडि चाहिँ पानी पऱ्यो, एकदम ठुलो पानी पऱ्यो। हावाहुरी पनि अलिअलि चल्यो, तर त्यस्तो साह्रो धेरै चाहिँ चलेन। आज चाहिँ हाम्रो घरमा भेना पनि आउनुभएको छ। अनि अक्सा पहिला तपाईँहरूले भिडियोमा देखिराख्नु भएको थियो नि त, मेरो दिदीको छोरी हामीसँगै बस्थ्यो। अहिले चाहिँ ऊ आफ्नै घर गएको छ, उसको पापा आउनु भएर। अनि आज चाहिँ हाम्रोमा फेरि आउनुभएको छ। घर नजिकै हो नि त उहाँहरूको घर पनि।
हाम्रो घर आजको दिनमा यस्तो देखिरहेको छ यो साइडदेखि। हाम्रो ल्याम्बोर्गिनी यता छ। ल्याम्बोर्गिनीले धेरै काम गरिरहेको छ साथीहरू। फुल प्लान्टको लागि चाहिँ यस्तो ल्याम्बोर्गिनी चाहिँ हुनुपर्ने रहेछ, नत्र भने त हामीलाई गाह्रै हुन्थ्यो है। अनि यता छ यसरी, उतापट्टि सर म लगिहाल्छु। हाम्रो गार्डनको नाम चाहिँ सब गार्डन हो, तर पनि सब गार्डनमा त्यस्तो खतरा गार्डन त बनाउन सकेको छैन, आइडिया पनि छैन, बिस्तारै सिक्दैछौँ होइन। टक्कसँगले यी यतातिर पनि यसरी हामीले गर्दैछौँ। पहिला पहिला यहाँनिर लसुनहरू थियो नि त, फलेर पनि यी यसरी साथीहरू उखाली पो सक्थ्यो है लसुनहरू त। हेर्नुहोस् त, लसुनहरू मामुले यो उखालेर यसरी सुकाउनु भएको छ। आज राति पानी परेर कति फुल प्लान्टहरूलाई चाहिँ राम्रै भयो। यहाँ अर्पणको पापाले चाहिँ फेरि यहाँनिर बेगमबेलीहरू हिजो धन्न यहाँ राखेको थियौँ हामीले, पानी पर्छ भनेर। अनि जे होस् यहाँ ठिकै भयो, बाहिर भए पनि केही फरक त पर्दैन थियो, त्यही पनि अलिक लाताक्क हुन्थ्यो। अनि यहाँ पनि आज लिएकोहरू छ। अनि यहाँ चाहिँ हेर्नुहोस् त साथीहरू, सबै हामीले प्लान्टहरू चाहिँ यसरी सबै जिरिपिटी जेपिटी राखेका छौँ यसरी। तर यता राम्रो राम्रो प्लान्टहरू छ है साथीहरू, हजुरहरू पनि अर्डर गरिहाल्नु होला भनेर पनि भन्नु नमिल्ने है। अनि यस्तो यस्तो छ। अनि म उता गएँ, तपाईँहरूलाई पहिलादेखि विशेष गरेर बङ्गुर पालन मन पराउनु भएको थियो नि त। बङ्गुर पालन त्यहाँनिर छ, बङ्गुर ल है छ। यहाँ हेर्नुहोस् त साथीहरू, बङ्गुर पहिला यो खोरैभरि सुँगुरै सुँगुर थियो है, अहिले चाहिँ एउटा रहेको छ। अब यो चाहिँ दिदी आउनु भएपछि विदेशमा हुनुहुन्छ, अनि दिदी आएपछि ढाल्ने विचार छ। अनि चाहिँ छैन अहिले त खोर खाली छ साथीहरू। यहाँ पहिला कति धेरै यहाँ सुँगुरै सुँगुर देख्नुभएको थियो है, अहिले त छैन। अनि यतातिर पनि कुनै भुस कुनै के कुनै के राखेको छौँ, यता कार्टुनले भरिराखेको छ हौ साथीहरू। फुल प्लान्ट गर्दा चाहिँ बिजनेस गर्दा कार्टुन पनि चाहिन्छ नि त। अनि यता सुँगुरको ठाउँमा त सबै फुल प्लान्टहरू छ यसरी, कुनै कटिङ सारेको, कुनै कस्तो कुनै कस्तो यसरी राखेको छौँ। अब हामीले फुल प्लान्टको लागि पनि यस्तो ठाउँहरू बनाइसकेको छैन नि त साथीहरू। अनि साथीहरू आज चाहिँ यहाँ कार्यक्रम चाहिँ यस्तो भइरहेछ है। ए हेर्नुहोस् त, यी यहाँनिर चाहिँ पहिला पहिला भिडियोमा हेर्नुहुन्थ्यो त्यस्तो उठाएर देखाइदिनु त कुखुरा। आमामामै मामुले आज ढाल्नु भएको छ।
ए कुखुरा ढालेको छु, पानी परेको जाडो लाग्यो हामी त।
अक्सा जाडो लागेर अक्सा र भेना आउनुभएको छ, त्यस कारणले गर्दा यी कुखुरा ढालेको हेर्नुहोस् है।
हाम्रो पाहुना पनि आउनु भएको छ।
आमा ठुलो छ है क्या, 2-3 किलो छ है क्या,
छैन होला, 2.5 किलो चाहिँ छ।
2.5 किलो चाहिँ छ अरे, यत्रो छ।
भुट्लासँग त थियो होला नि 3 किलो।
यी मामुले चाहिँ बनाएकै हुनुहुन्छ कुखुरा। पहिला पहिला पनि कति कुखुराहरू बनाएको भिडियो बनाइरहेको थिएँ साथीहरू, अहिले चाहिँ त्यस्तै छ होइन। अनि अरू चाहिँ उता हाम्रो कुखुराहरू पनि अलिअलि देखाइदिउँ। यतातिर चाहिँ सबै लसुन बारी भइहाल्यो अघि देखाएको। अनि यहाँ चाहिँ कुखुराहरू छ, सेकेन्ड लट, यो लट लगाएको चाहिँ मैले देखाएको थिइनँ। चल्लाहरू 1 महिनाको भइसक्यो, यिनीहरू चाहिँ अब दुईवटा ठुल्ठुलो रहेको छ। अनि अरू त सबै ढालेर खाइसक्यो, अरू त त्यस्तै त्यस्तै छ साथीहरू। लु म यतैबाट पो गएँ, अलिकति बाटो त्यहाँ मामुले गर्नु हुँदो रहेछ र। अनि नयाँ नयाँ हाम्रो युट्युब ए के अरे टिकटकको साथीहरू र फेसबुकमा धेरै जोडिनु भएको छ। जब गार्डनिङ गर्नु थालेपछि उहाँ साथीहरूलाई पनि है त धन्यवाद हेरिदिनु भएको लागि। अनि यता यता पनि यसरी हामीले अलिअलि चाहिँ राखेको छौँ फुल प्लान्टहरू, यो घाममा राख्ने कुराहरू रातिको पानीले यस्तो बनाएछन् सबै। ए सबै फुल प्लान्टहरूको त बिजोग बनाएछ त साथीहरू। अडेनियमहरू यता छ, अडेनियमहरू पनि पुरा यी पाउलिँदैछ। अब अडेनियमको सिजन आउँछ नि त, फुल्ने बेला हुनु हुनु आँट्यो, त्यस कारणले गर्दा यी पाउलिँदैछ। कति धेरै अडेनियम हाम्रो सब गार्डनबाट पनि साथीहरूले किनेर लग्नु भएको थियो। यस्तो नाङ्गुते भुतुङ्गे भएको होला, मतलब पात झरेर। अब चाहिँ साथीहरू पात आउँछ, अनि पात सँगसँगै फुलहरू पनि आउँछ है, टेन्सन नलिनु होला। ओके छ त। अब 9 यता अलिअलि कति देखाउँछु फेरि पनि। अनि खै कफी नखानु भएको? ए धेरै बाक्लो पनि नराख्नु होला हौ, निसासिन्छ।
हुन्छ दाइ, हुन्छ।
ल ल साथीहरू ओके छ त। अब लगभग 10 मिनटको हुनु आँट्यो। आजको भिडियो अलिकति यसो बनाउनु मुड चलेर बनाउँदैछु। आउँदो समयमा यसरी नै व्यस्तताको बावजुद पनि अब भिडियोहरू बनाउने कोसिस हाम्रो जारी रहनेछ। सब गार्डनलाई हेरिदिनु होला, सबै चामलिङलाई साथ सपोर्ट दिनु होला। Thanks for watching है त। आजलाई यति नै, बाई बाई एभ्रिवान।